लास्टै बितारामा पार्यो।
नरुनुहोस् है।
सुसाइड गरौँ भने कसरी गरौँ, त्यत्रो कलिला नानीहरू छ, अनि मर्दको छोरा रहेनछ भन्ने हुन्छ, त सुसाइड नगरौँ भने पुरा जताकतै लथालिङ्ग छ, कहाँ जाउँ के गरौँ, कुन चाहिँ कामलाई अगाडि बढाउँ भन्ने म साह्रै अन्यलमा फसेको छु सर यति बेला।
हजुर।
यी हुन् तत्कालीन नेकपा माओवादीले सञ्चालन गरेको 10 वर्षीय जनयुद्धमा बन्दुक बोकेर देश र जनताको लागि भन्दै देशमा आमूल परिवर्तन ल्याउनको लागि अहोरात्र 10 वर्षसम्म युद्ध लडेका जनमुक्ति सेना विष्णु केसी। त्यो 10 वर्षीय जनयुद्धको पिरियडमा बम र बारुदले छिया नपारेको मन आज आफ्नै श्रीमतीका कारण छिया छिया परेको छ भन्दै भक्कानिएर हामी समक्ष रोए।
नरुनुहोस् है।
त्यो कहाली लाग्दो दिन जुन बेला कति बेला बन्दुकको गोली कञ्चटमा लाग्ने हो, कति बेला दुश्मनहरूले हानेको बमको धुवामा उड्ने हो, थाहै हुने थिएन। त्यही अवस्थामा पनि विष्णु केसी र सुषमा नेपाली बीच अन्तर्जातीय विवाह सम्पन्न भयो।
हाम्रो त्यहाँ अन्तर्जातीय विवाह भयो। हाम्रो त्यति बेला ट्रेनिङ समापनको दिन थियो, अनि त्यति बेला हामी विवाह गऱ्यौँ। अनि विवाह गरेर अब हाँसी खुसी भइराखेको थियो, चलिराखेको थियो परिवार।
विवाहपछिको सम्बन्ध निकै नै सुमधुर चलेको थियो। विष्णु केसी र सुषमा नेपाली बीच दुईवटा बच्चा बच्ची पनि भए। बाध्यताले परदेशिएका विष्णु केसीले आज आएर यो घडीमा नसोचेको भोग्नु पर्यो। दर्शकबिन,
एक्कासीमा अब मेरो एग्रिमेन्ट पुरा भएर पनि 1 महिना 18 दिनको पछि म आइसकेपछि आउँदाखेरि मैले केएलबाट फोन गरेको थिएँ, एयरपोर्टबाट म आउँदैछु है भनेर आएको थिएँ। अनि उसले गएको 3 गते शुक्रबारको दिनमा 50,000 यो वाणिज्य के अरे राष्ट्रिय वाणिज्य ब्याङ्कबाट निकालेर अनि गएको रहेछ। अनि मैले फोन गरेँ त्यसलाई, अनि त्यति बेलै।
दर्शकहरू, कुनै चलचित्रको भन्दा बिजोड लाग्ने विष्णु केसीको यो सत्य कथा प्रस्तुत गर्न हामी यति बेला रोल्पा जिल्लाको रुन्टीगढी गाउँपालिका 9 सखी भन्ने गाउँमा आइपुगेका छौँ। घटना के थियो, घटनाको बारे बुझ्न आजको यो भिडियो पुरा हेर्नुहोला।
सर नमस्ते।
सर नमस्ते, म विष्णु केसी अनि मेरो श्रीमतीको नाम सुषमा नेपाली।
हजुर।
हामी अन्तर्जातीय विवाह गरेका थियौँ। आजभन्दा 16 वर्ष पहिला म जनमुक्ति सेनाको एउटा सदस्य थिएँ।
हजुर।
अनि तत्पश्चात नै हाम्रो त्यहाँ अन्तर्जातीय विवाह भयो। हाम्रो त्यति बेला ट्रेनिङ समापनको दिन थियो, अनि त्यति बेला हामी विवाह गऱ्यौँ।
हजुर।
अनि विवाह गरेर अब हाँसी खुसी भइराखेको थियो, चलिराखेको थियो परिवार। अनि
जस्तो तपाईँहरूको बिहे चाहिँ जनमुक्ति सेनामा तपाईँ हुँदै गर्दाखेरि भएको हो, तपाईँहरू दुवैजना जनमुक्ति सेनामै हुनुहुन्थ्यो?
हजुर सर, नै म जनमुक्ति सेना थिएँ, ऊ यहाँ स्थानीय थियो।
हजुर।
तत्पश्चात पनि अब भेटघाट भयो होइन, अनि चिन्ह परिचय भयो, त्यसरी विवाह भएको हाम्रो।
त्यसरी विवाह भयो।
हजुर सर।
हजुर। अनि एकाअर्का बिचमा माया प्रेम भएरै बिहे गर्नुभयो?
हजुर।
ए, त्यसरी माया गरेर पहिला 10 वर्ष युद्धकालको समयमा जनमुक्ति सेना पनि हुनुभएको हजुर, तपाईँले देशका लागि धेरै योगदान पनि दिनुभएको छ।
हजुर ठिक।
त्यो सँगसँगै त्यही कुरालाई मध्यनजर गरेर तपाईँले अन्तर्जातीय विवाह पनि गर्नुभएको रहेछ। एउटा छेत्रीको छोराले एकजना नेपाली थर्की महिलासँग बिहे गर्नुभयो, एउटा उदाहरणीय काम पनि त्यो टाइमको लागि भयो र अझै पनि हो।
हजुर हजुर सर। हजुर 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 सर।
तर अहिले तिनै श्रीमतीले तपाईँलाई किन र के कारणले छोडिन् जस्तो लाग्छ?
खै सर, अब यो त मलाई सपना जस्तो लाग्छ। योभन्दा पहिला पनि राम्रो गर्दै आएको थियो। म पहिला कतार गएर पनि आएको हो, त्यहाँ 15 महिना बसेर आएको थिएँ। अनि त्यति बेला राम्रो हुँदै आएको थियो। फेरि 1-1.5 वर्ष जति बसेँ म घरमा। अनि त्यसपछि म मलेसियाको लागि गएँ रोजगारीमा। अनि काम गर्दै गर्दा अनि राम्रो चलिरहेको थियो। एक्कासीमा अब मेरो एग्रिमेन्ट पुरा भएर पनि 1 महिना 18 दिनको पछि म आइसकेपछि आउँदाखेरि मैले केएलबाट फोन गरेको थिएँ, एयरपोर्टबाट म आउँदैछु है भनेर आएको थिएँ। अनि उसले गएको 3 गते शुक्रबारको दिनमा 50,000 यो वाणिज्य के अरे राष्ट्रिय वाणिज्य ब्याङ्कबाट निकालेर अनि गएको रहेछ।
हजुर।
अनि मैले फोन गरेँ त्यसलाई, अनि त्यति बेलै तिमी कहाँ छौ त भन्दाखेरि म कमाउन गएको छु अनि भन्यो। अनि ढाँटपेट मलाई नखोज्दा हुन्छ भन्यो एक्कासी।
जस्तो तपाईँ मलेसियाबाट एयरपोर्टबाट तपाईँले तपाईँको श्रीमतीलाई फोन गर्नुभयो, तपाईँले फोन गरिसके पश्चात यहाँ तपाईँ घर आउँदाखेरि तपाईँको श्रीमती फरार भइसक्नु।
हजुर हजुर हजुर, फरार भइसकेको थियो 3 गते ऊ यही वाणिज्य ब्याङ्क।
तपाईँ कति गते पुग्नुभयो यहाँ?
हजुर,
तपाईँ नेपाल कति गते आइपुग्नुभयो?
म वैशाख के अरे आज आएको 9-10 दिन जति भएको छ।
वैशाखको कति गते आउनु तपाईँ आउनुभएको?
हजुर हजुर
तपाईँ आउनुभन्दा अगाडि म नेपाल आउँदैछु भनेर फोन गरे पश्चात तपाईँको श्रीमती भाग्नु भएको।
हजुर हजुर, भाग गएको।
ए, जाँदाखेरि पैसा पनि लिएर जानुभएको छ।
हजुर।
हजुर, भन्नु त।
अनि तिर्न गएको भन्छ घराइतिर, अनि घरै कसलाई तिरेको भन्दाखेरि थाहा छैन भन्छ। अब त्यो हिनामिना नभएको त के हो त होइन।
हजुर।
त्यही भएर पनि मैले हजुरहरूलाई धेरै बिन्ती बिसाएर अनि हजुरहरूलाई बोलाउन खोजेको, हजुरले सहयोग गरिदिनु भयो, म यसमा ठुलो आभारी छु। अनि आगामी दिनहरूमा पनि गर्नुहुनेछ भन्ने पूर्ण विश्वास गरेको छु। अनि आदि।
जस्तो तपाईँको श्रीमती हराउनु भयो नि, कोसँग हराउनु भयो, के गर्नुभयो, कस्ता खालका व्यवहारहरू गर्नुहुन्थ्यो भन्ने के छ तपाईँ?
हजुर। अनि यो भर्खर भर्खर हो सर, धेरै महिना भएको छैन, तकरिबन महिनाभन्दा नि एक वर्ष जति भएको होला। ऊ बिरामी भयो अनि झाँक्री धामी झाँक्री गर्ने अब गर्न लाग्यो, कहिले सन्चो भयो भन्छ, कहिले फेरि फर्कियो भन्छ, त्यस्तै बहानाबाजी मिलाउँदा मिलाउँदै अब त्यहाँ उमा भन्नेको एकजना त्यो त झाँक्री त होइन अरे, तर झाँक्रीको बहाना लगाएर त्योमा ढाँट छल गरेर अनि त्यस्तै बस्दै आएको भन्ने सुनिन्छ।
हजुर।
अनि गाउँ समाजले पनि त्यही भन्छ। अनि त्यसो गर्दा गर्दै पनि अब खै त के हो त, म अहिले आकाशबाट खसिएको जस्तै भइरहेको छु। अब के गरौँ के नगरौँ, म पुरै साह्रै नै दुविधामा छु। उता घरको काम लथालिङ्गै छ, यता पैसा हिनामिना छ, अनि साना साना बाबु नानी छन्, उनलाई स्कुल पढाउनु पर्ने हुन्छ, पठाउनु पर्ने हुन्छ होइन। मलाई त साह्रो गाह्रो भइरहेको छ अहिले त, के गरौँ के नगरौँ भन्ने दुविधामा छु म।
त्यो कुरा हामी प्रश्न देख्छौँ पनि, अहिले तपाईँको अनुहारमा त्यो कुरा झल्की पनि रहेछ, तपाईँ समस्यामा हुनुहुन्छ, तपाईँलाई गाह्रो भइरहेछ भन्ने कुरा।
हजुर हजुर
त्यही भएर तपाईँले खबर गरिसके पश्चात नै हामी यहाँ आएछौँ। जस्तो श्रीमतीले आर्थिक हिनामिना गरी लाखौँ रुपियाँ भन्ने खालका कुराहरू पनि गर्नुभयो, के कति श्रीमानले के श्रीमतीले के कति हिनामिना गर्नुभयो, त्यसको के छ सर?
हजुर हजुर। मैले तपाईँको कमाएअनुसार अब त्यो मलेसियाको कमाएअनुसार खर्च कटाएर पनि बचतमा त बचेको 3.5 लाख, चान्चुन 3.5 लाख जति, उसमा मध्येमा 50,000 अस्ति गएको 3 गते शुक्रबार उसले हिनामिना पार्यो। बाँकी कति छ के छ भन्ने कुरो मेरो हातमा पनि छैन, अनि गाउँमा पनि लगाएको लगानी कति छ के छ भन्ने कुरो थाहा छैन। अनि म त साह्रै नै दुविधामा छु।
भनेपछि तपाईँले घर खर्च कटाएर सबै कुराहरू सकेर बचाउनु भएको चाहिँ 3.5 लाख।
हजुर हजुर, चान्चुन 3.5 लाख
अहिले त्यो रकम हिनामिना छ, अहिले त तपाईँसँग पैसा पनि छैन भन्ने खालको।
छ। छैन छैन छैन, मलाई त कङ्गाल बनाएर छोडेको छ, के गरौँ के नगरौँ।
ठिकै छ, आफूलाई सम्हाल्नु होला सर। नानी बाबुहरूले मम्मी खोज्छन् होला,
हजुर, उन नानीले त राति पनि मम्मी कहाँ हुनुहुन्छ, मम्मी मम्मी बोलाइदिनु बाबा भन्छ। अनि बिहानमा पनि मम्मी उठ्न बित्तिकै मम्मी भनेर बोलाउँछ, मैले जवाब दिनै सक्दैन। नानी आउँछ, ऊ पल्तिर सामु के अरे घाँस काट्न गएको छ भन्छु, कहिले के भन्छु, बाना मिला कतिचोटि ढाँट्ने, आज ढाँट्छु भोलि ढाँट्छु, एक दिन ऊ त थाहा पाइहाल्छ नि मम्मी के भएको कस्तो भएको भन्ने कुरो। भोलि बिहान ठुलो भयो भने मैले त्यसलाई के जवाब दिने, लास्टै बितारामा पाऱ्यो।
नरुनु सर। दर्शकवृन्द, यो समस्या तपाईँहरूले हेरिराख्नु भएको छ, नरुनु सर। त्यति बेला केही गरौँला, परिवारलाई राम्रो बनाउला, छोराछोरीको भविष्य राम्रो बनाउला, श्रीमतीलाई राम्रो गरौँला भनेर वैदेशिक रोजगारीको सिलसिलामा आफ्नो देश, घर, परिवारलाई मुटुमाथि ढुङ्गा राखेर छोडेर परदेशिएका श्रीमानहरूको एउटा यो उदाहरण पनि हो। जसरी यति बेला विष्णुजी हाम्रो अगाडि तपाईँहरूसँग चाहिँ बोलिराख्नु भएको छ, आफ्नो समस्या राखिराख्नु भएको छ, तपाईँहरूले देखि पनि राख्नु भएको छ। विष्णुजी आफूलाई सम्हाल्नु होला।
हजुर
अब त्यसरी नानी बाबुहरूले सोधिरहँदा तपाईँलाई गाह्रो त पक्कै भएको छ। अहिले नानी बाबुहरू कति कति वर्षको हुनुहुन्छ?
बाबु 11 वर्षको, नानी 4.5 समथिङ 5 वर्षको जति हुनु लाग्यो सर।
हजुर, अहिले त गाह्रो भइरहेछ होला तपाईँलाई पनि।
धेरैभन्दा धेरै गाह्रो भएको छ।
हजुर
अब सुसाइड गरौँ भने कसरी गरौँ, त्यत्रो कलिला नानीहरू छ, अनि मर्दको छोरा रहेनछ भन्ने हुन्छ, त सुसाइड नगरौँ भने पुरा जताकतै लथालिङ्ग छ, कहाँ जाउँ, के गरौँ, कुन चाहिँ कामलाई अगाडि बढाउँ भन्ने म साह्रै अन्यलमा फसेको छु सर।
हजुर,
यति बेला साह्रै लथालिङ्ग पारेर गएको छ, जिन्दगी बर्बाद गरिदियो मेरो त। अझै पनि आउँछौ भने तिमी म तिमीलाई तिम्रो माफ जति पनि गल्तीहरू छ माफ गरिदिन्छु, तिमी आफ्नो नानी बाबुहरूलाई सम्हालेर बस। अर्को बिहे गर्नु पनि त्यस्तै हो, पछाडि तिमीलाई नै मैले अँगाल्ने छु भन्ने यही कुरा राख्छु, अरू त म सक्दैन सर भन्नु।
तपाईँ चाहिँ श्रीमती फर्केर आउँछौ भने?
आउँछ भने अझै पनि म उसको कमजोरी गल्ती कमजोरीहरूलाई माफ गरिदिउँला र रहेको बाँकी जीवन जसरी तसरी कटाउँला तिमी जहाँ छौ फर्किआऊ भन्न चाहन्छु।
हजुर, तपाईँ चाहिँ त्यही भन्न चाहनुहुन्छ।
हजुर।
अहिले नानी बाबुहरूले तपाईँ लाई त धेरै प्रश्नहरू सोधिरहेछन् होला।
छ।
जस्तो अब अहिले श्रीमती हराइरहँदाखेरि उहाँले केही रकमहरू अन्तैबाट ऋणहरू ल्याएको त्यस्तो केही समस्याहरू छ कि छैन तपाईँलाई?
ऋण ल्याएको छैन सर, छैन, मैले थाहा पाएअनुसार छैन।
हजुर हजुर
तर 1-2 हजार ल्याउने हुन्थ्यो, तिर्ने हुन्थ्यो, त्यो त अब घरको रासन पानी खर्च हुँदाखेरि हुन्थ्यो, त्यो स्वाभाविक कुरा हो।
हजुर,
बाँकी ठुलो रकम लिने दिने त्यस्तो थिएन मरू।
थिएन। जस्तो अहिले तपाईँले झाँक्रीसँग गएको आशंका गरियो भनेर भन्नुभएको छ नि, झाँक्रीसँग गएको कुरा चाहिँ झाँक्री चाहिँ कति टाढाको मान्छे, कस्तो खालको मान्छे?
हजुर। यो के अरे यो सुर्पाल बजारबाट अलि उता तलतिर अलि परतिर गएपछि एउटा बजार आउँछ, अनि त्यहीँ नजिकै बजारदेखि अलि अलि तल्ली अल्पलतिर जाँदा जाँदै तिनीहरूको कहाँनिर घर छ भन्छन्।
हजुर
अब म त त्यहाँ पनि गएको छैन, चिन्दैन होइन।
हजुर
म भर्खर भर्खर आएको, अनि मलाई घरेसी कार्यले गर्दाखेरि पनि अलिकति व्यस्त छु र उनलाई खोज्न म 2-3 चोटि यतै गाउँ छरछिमेकमा धेरैचोटि प्रयास गरेँ। अनि त्यो कामले गर्दाखेरि मेरो घरेसी कामहरू रोकिरहेको छ, अनि नानी बाबुहरूलाई पनि सम्हाल्नु पर्यो, त्यही भएर मैले उनलाई धेरै खोज्न सकिरहेको छैन।
हजुर।
त्यही भएर नै हजुरहरूलाई मैले बिन्ती गरेर बोलाएको होइन, रिक्वेस्ट गरेको। अनि
जस्तो अब यो तपाईँले यो बिचमा झाँक्रीसँग पहिला पनि लागेको कुराहरू, झाँक्रीसँगको सम्बन्धका विषयमा तपाईँलाई पहिला थाहा थियो थिएन?
हजुर थिएन। यो 81 एक वर्ष भयो थाहा भएको मलाई, तर पूर्ण हिसाबले विश्वास थिएन कि त्यस्तो गर्छ भन्ने कुरो थाहा थिएन। यहाँको गाउँ समाजले भन्दाखेरि बल्ल मलाई विश्वास लागेको।
गाउँ समाजले, घरका नानी बाबुहरूले केही कुरा भन्छ?
घरको नानी बाबुहरूको कुरा सुन्दा त मलाई झन् घिनै लागेर आउँछ साँच्चै। मैले पत्याएँ, नानीले अब बाबुले भन्दा पनि नानीले प्रत्यक्षसम्म देखेको रहेछ।
छोरीले रङ्गे हात भेट्नु?
हजुर हजुर, रङ्गे हात भट्टको रहेछ। उसले त ढाँट्दैन नि त, सानो बच्चाले त होइन।
हजुर, छोरीले चाहिँ ठ्याक्कै के भनिरहेको थियो अहिले?
अनि अब मम्मीलाई अब जिस्काउँथ्यो, तान्थ्यो, अनि मोबाइल खोजिदिन्थ्यो, कहिले के भन्थ्यो भनेर भन्दै थियो।
ए, भनेपछि झाँक्री चाहिँ तपाईँको घरमा आउने बस्ने चाहिँ गरि नै राख्थ्यो।
हजुर हजुर हजुर,
ए, अब अहिले जे भए पनि जस्तो भए पनि म श्रीमतीलाई स्वीकार्छु भन्ने खालको कुरा।
यो स्वीकार्छु स्वीकार्छु स्वीकार्छु। मलाई गाउँ समाजको चिन्ता छैन, भोलि होइन जे कुरा काटे पनि म त्यो पचाएर बस्ने छु, किनभने हाम्रो गाउँ छिमेकमा त्यस्ता घटनाहरू धेरै नै भइसकेका छन् आगामी विगतका दिनहरूमा।
हजुर
जसरी भए पनि हामी पचाउन सक्छौँ, म पचाउन सक्छु, सहन सक्छु।
हजुर हजुर। जस्तो अब अहिले त श्रीमतीले बिचमा तपाईँले श्रीमतीलाई भेटेर ल्याएर इलाकामा गएको भन्ने खालको कुरा
हजुर, माथि प्रहरी कार्यालयमा गएको थियो, अनि उनीहरूले यो अस्ति पहिला हराएको त आज 8 दिन भयो।
कहिले यो यही बिचमा हराएपछि?
आज 8 दिनभन्दा पहिला बुधबारको दिन थियो, त्यो दिन अनि ऊ सम्पर्कमा आयो, अनि माथि लगेर मिलपत्र गराएर पठाएको थियो।
हजुर
पछि फेरि गएर उहाँहरूलाई अब बिन्ती बिसाउँदाखेरि उहाँहरूले के भन्नुभयो भने, हामीले त मिलपत्र गरेर पठाएको, अब तिमी आफै खोज, हामी सक्दैन भनेर उहाँहरूले जवाब दिएछ।
जस्तो तपाईँहरूले उहाँहरूलाई भेट्नुभयो, भागेपछि ल्याउनु भयो, ल्याइसकेपछि मिलापत्र भयो, पछि घर जानुभयो, घर गइसकेपछि
हजुर हजुर, घर गएको ठिक भोलिपल्ट बिहिबारको दिन फेरि छोडेर हिँडेँ।
कति बेला हिँड्नुभयो?
ऊ दिउँसोको टाइममा हिँडेछ, तकरिबन त्यस्तै 12:30 बजे, 12:30।
तपाईँ कहाँ जानुभएको थियो?
म यहाँ होलेरी आएको थिएँ कामले, अनि त्यही बेला हिँडिदिएछ।
हजुर। ए
त्यस्तो ऊ थिएन कि अब त्यो हिँड्ला भन्ने त्यस्तो लागेको थिएन। अनि पहिल्यै बस्दैन बस्दैन त भन्दै थियो यहीँ पनि, अनि त्यही कारणले पनि भागेको रहेछ भन्ने कुरो अब सबै गाउँ छिमेकीहरूले कुरा गर्थे।
हजुर, अहिले चाहिँ त्यो कुरा भयो।
हजुर हजुर
अब भनेपछि अब त्यसरी एकचोटि त ल्याउनु भएको रहेछ, फेरि फर्केर जानुभएको रहेछ। अब उहाँ त फर्केर आउनु होला या नआउनु होला होइन, अब त्यो उहाँकै कुरा रहने भयो।
हजुर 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 हजुर
तर त्यो हिसाबले भन्दा पनि तपाईँ त एउटा पीडित हो, तपाईँलाई श्रीमतीले त पीडा दिनुभएको छ होइन, त्यत्रो माया गरेर ल्याएको श्रीमतीले अब रकम पनि इनामिना गरिदिनु भएको रहेछ, छोराछोरीको भविष्य पनि छ।
हजुर हजुर सर। यदि हजुर हजुर
तपाईँ चाहिँ अब के भन्नुहुन्छ त श्रीमतीले?
नै, यदि ऊ बस्नै चाहँदैन ठिक छ, उसले रकमहरू जे जति छन् अब मैले कमाएकोहरू अनि त्यो सबै मेरो हस्तान्तरण गरिदिनु पर्यो।
हजुर,
अनि ऊ जान्छु भन्दा पनि ठिक छ, उसको स्वतन्त्रको कुरा हो।
यदि होइन बस्छु।
बस्छु भन्दा पनि ठिक छ, झनै राम्रो।
हजुर
अनि म त यी दुई कुरा नै गर्ने हो।
हजुर। जस्तो अहिले ससुराली पक्षले तपाईँलाई के भनिरहेछ?
ससुराली पक्ष त म प्रति अब राम्रै व्यवहार गर्नुभएको छ उहाँहरूले। मलाई मेरो बुवा आमाले गर्ने कामहरू, सहयोगहरू, घरको बुवा आमाले गर्ने सहयोगहरू त्यो गरिराख्नु भएको छ।
हजुर,
अनि उहाँहरूप्रति मेरो कति पनि आत्मग्लानि छैन, पूर्णतः म विश्वस्त छु।
उहाँहरूले साथ दिइरहेको।
हजुर, साथ दिइराख्नु भएको छ। यदि उहाँहरूले साथ नदिएको भए म आज घर नगाँठको हुने नै थिएँ फेरि।
हजुर, जस्तो अब यसरी हेर्दाखेरि तपाईँ त ठुलै पीडामा हुनुहुन्छ।
हजुर बिल्कुलै बिल्कुल।
तपाईँले जुन हिसाबले समस्या हाम्रो कहाँ राख्नुभयो त्यो समस्या तपाईँहरूलाई अहिले दर्शक समक्ष पनि हामी राख्दैछौँ।
हजुर
अब तपाईँ जस्तै धेरैजना यति बेला पीडित हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ, श्रीमतीहरूलाई के भन्नुहुन्छ?
हजुर सर हजुर। श्रीमतीहरूलाई मैले के भन्छु भने हेर्नुहोस्, अब तपाईँ 2-4 दिनको मोज मस्तीको लागि अर्कैसँग आफ्नो घरको भविष्य त्यागेर लथालिङ्ग पारेर जान चाहनुहुन्छ भनेपछि त्यो तपाईँ आफ्नो चिहान आफै खाल्डो, आफ्नो च्यानको खाल्डो आफै खन्दै हुनुहुन्छ। भोलि बिहान हेर्नुहोस्, तपाईँ जिन्दगी लामो छ, जहाँ जस्तो सुकै अवस्थामा तपाईँहरूको आफ्नो परिवारसँग बस्दा उत्तम र तपाईँहरूको भविष्य उज्जवल हुनेछ भन्ने यही नै मैले भन्न चाहन्छु उहाँहरूलाई।
त्यसो चाहिँ नगर्नुहोस्, श्रीमानको दुःखलाई बुझ्नुहोस्।
हजुर हजुर हजुर। ठिक छ, तिमीलाई अप्सन दुईवटा छ, एउटा घर परिवार सम्हालेर म मेरा छोराछोरीलाई सम्हालेर बस्छु, म घर गरी खान्छु भनेर बस्छौ भने आऊ, आऊ फर्केर आऊ। यदि बस्दैन, म त्यो घरमा तिमीसँग बस्नै चाहँदैन भन्छौ भने ठिक छ, मेरो जति पनि रकमहरू छ, पैसाहरू छ, अनि त्यो ब्याङ्कको खातापाता अब त्यो मेरो नाममा नसार्दा, मलाई नबुझाउँदा तिमीले उछार पाउने छैनौ। एकचोटि त मैले मिडियालाई बोलाएँ, अर्कोचोटि अब के गर्नुपर्छ भन्ने कुरो अब मैले पनि अब छरछिमेक अब बुद्धिजीवीहरूसँग सरसल्लाह गर्ने नै छु फेरि, यही भन्न चाहन्छु।
तपाईँ चाहिँ के भन्नु? अन्तिममा तपाईँलाई एउटा प्रश्न गर्छौँ। जस्तो तपाईँ यति बेला ठुलो पीडामा त हुनुहुन्छ होइन, तर पनि एउटा पत्रकार भएको नाताले, एउटा यो पेसामा आबद्ध भएको नाताले क्वेसन सोध्नुपर्ने हुन्छ, एकपछि मात्रै पनि भइदिएला।
हजुर बिल्कुलै बिल्कुलै। हजुर हजुर।
जस्तो तपाईँले चाहिँ कहीँ कतै मैले 15-16 वर्षको बिचमा मेरो पनि केही कमी कमजोरी रह्यो होला, कहीँ कतै मैले केही कमी कमजोरी गरेका कारण यसो पो गरेँ कि भन्ने खालको केही छ कि छैन तपाईँ?
अब ठिक थियो, मेरो सानातिना झिनामसिना अब गाउँ समाजमा नहुने कुरो भएन, मेरा पनि थियो। अब खेती किसानी गर्ने मान्छे, मजदुर जस्तो मान्छे गाउँमा बस्दाखेरि त चान्चुने अब दसैँ तिहार जस्तो आउँछ, कहिले चाडपर्व आउँछ, त्यति बेला खाइन्छ, सानोतिनो भनाइ सुनाइ त जहाँ पनि त हुन्छ नि सर, यो त मैले पनि गरेकै हो। अनि कहिलेकाहीँ झगडा पर्थ्यो, हाम्रो सामान्य झगडा पर्थ्यो, अनि उल्टै मलाई उसले पिट्थ्यो, अनि उल्टै मलाई थर्काउँथ्यो, मैले त सक्दैन थिएँ। म उसको कुराहरू जति पनि ऊ रिसाएको छ भने मैले हाँसेर उसको कुरा हावामा उडाइदिन्थेँ। अनि यसो गरेर पनि चलिराखेको थियो। तर एक्कासी यस्तो गर्ला भनेर मैले कल्पना समेत गरेको थिएन।
ए, कहिलेकाहीँ श्रीमतीले गुनासो गर्नुभयो तपाईँले यो कुरा भएन त्यो भएन भन्ने खालको?
नै त्यस्तो गुनासो गरेन मैले। उसलाई खाना लाउनलाई केहीको कमी राखेको थिएन, काम पनि उसले गर्थ्यो धेरै, मरिमरि काम नगर है, तिमीले आफ्नो शरीरको पनि ख्याल गर भनेर भन्ने गर्थेँ फेरि।
हजुर, तपाईँले त्यसरी अन्तर्जातीय विवाह गर्नुभयो, त्यसरी अन्तर्जातीय विवाह एउटा छेत्रीको छोरा र नेपालीको छोरी बिचमा विवाह भइरहँदा, एउटा दलित समुदायको केटीसँग तपाईँले विवाह गरिरहँदा त्यति बेला पनि त तपाईँलाई धेरै प्रश्नहरू आएलान्, धेरैजनाले धेरै कुराहरू भन्यो होला नि।
हजुर हजुर। सर आए किन नआउनु सर, त्यहाँ म मेरो घर खास प्युठान हो, प्युठान धुबाङ 3 कैरन हो।
अनि त्यहाँ म घर जाने आउने गर्दाखेरि पनि अब मलाई धेरै प्रश्नहरू गरिन्थे। प्रश्न गर्दाखेरि ठिक छ तपाईँहरूले यस्तो कुरा गर्नुहुन्छ भने तपाईँको छोरा भतिजाले पनि त अन्तर्जातीय विवाह गरेका छन्, खै त तिनीहरूले प्रश्न गरेको अहिले घरमा ल्याएर बसालिसक्नु भएको छ भन्दाखेरि उहाँहरूले जवाब फर्काउन सक्नुहुन्न थियो कि किन मलाई गर्व लाग्छ हामी धेरै छौँ प्युठानबाट अन्तर्जातीय विवाह गर्ने, अनि यहीँ पनि अब रोल्पामा पनि त्यस्तो भएको छ।
जे होस् तपाईँले
तर अहिले हालसाल अब गाउँघरमा बसिसक्दाखेरि त्यति बेलाको परिस्थिति जस्तो अहिले छैन। जति बेला हामी जनमुक्ति सेनामा भएर अनि काम गर्थ्यौँ, जसरी ब्यारेकमा बस्यौँ, त्यस्तो जस्तो रमाइला दिन, खुसियाली दिन र अनुशासन डिसिप्लिनमा चल्ने अहिलेको छैन। हेर्नुहोस्, मलाई त्यस्तो अनुभव भइराखेको छ, त्यस्तो आभास भइरहेको छ।
हुन्छ, ठिकै छ। अब अहिले चाहिँ तपाईँले त्यही हो, मेरा पनि केही कमी कमजोरी भयो होला, हामी स्वीकारौँला, एकअर्कालाई मिलेर जाउँला भन्ने नै हो तपाईँको।
हजुर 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 सर, बिल्कुलै आउनु,
होइन भने चाहिँ आऊ, हिसाब किताब सबै कुराहरू दिनु पर्यो, कानुनी प्रक्रियाको हिसाबले डिभोर्स गरौँ भन्ने चाहिँ
बिल्कुलै, हजुर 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 हजुर।